स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ सुनिल स्मृति गाउँपालिकाद्वारा आयोजित राष्ट्रपति_रनिङ_शिल्ड यो भव्य र शानदार कार्यक्रम, यो कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका सुनिल स्मृति गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका मुख्य आकर्षण लुम्बिनी प्रदेशका कानुन तथा आन्तरिक मामिला मन्त्री माननीय कुलप्रसाद केसीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, खेल हेर्नको लागि घोडागाउँ र घोडागाउँ आसपासबाट रामेश्वरी माविको यो सम्मानित तथा गरिमामय प्राङ्गणमा उपस्थित आदरणीय दर्शक मित्रहरू र आफ्नो अब्बल खेल देखाउनको लागि यो प्राङ्गणमा उपस्थित सुनिल स्मृति गाउँपालिकाका विभिन्न विद्यालयबाट आउनुभएका युवा सशक्त खेलाडी विद्यार्थी नानी बाबुहरू, अन्य अन्य सबैमा जनज्योति माध्यमिक विद्यालय गजुरको तर्फबाट र सुनिल स्मृति गाउँपालिकाका सम्पूर्ण विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई शिर निहुराई अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् अभिवादन। आदरणीय मित्रहरू, सायद आजबाट नभए भोलि बिहानैबाट हाम्रो खेल सुरु हुनेछ। म विशेष गरी रेफ्री साथीहरूलाई के आग्रह गर्छु भने घोडागाउँ र घोडागाउँ आसपासका दर्शकहरूको मनोरञ्जनको विषय मात्र नबनिदिनु होला। यो खेलको आफ्नै अर्थ छ, आफ्नै महत्त्व छ यसको। अब्बल खेलाडीहरू भोलि जिल्लामा गएर खेल्नुपर्ने अवस्था छ। यसकारण यहाँहरूको क्षमताले भएसम्म असाध्यै निष्पक्षतापूर्वक खेल खेलाउनुहोला। सर्वप्रथम म यहाँहरूलाई विशेष गरी रेफ्री साथीहरूलाई यो हार्दिक आग्रह गर्दछु। त्यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका खेलकुद शिक्षक साथीहरू, सकेसम्म खेललाई हाम्रो योजना अनुसार 3 दिनमा टुङ्ग्याउने प्रयास गर्नुहोला। किनभने जेठको महिनाको 13 गते पनि आउँदैछ। जेठको 13 गते हामीले भुलेका छैनौँ। गत सालमा प्रधान अध्यापक अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूको अन्तर्क्रियामा गाउँपालिकाका सद्य अध्यक्ष यहीँ हुनुहुन्छ। प्रथम एसईई परीक्षामा प्रथम हुने विद्यालयलाई रु 2 लाख घोषणा गर्नुभएको छ। त्यति बेला जनज्योति माविको प्रयोग हैसियतले मैले भनेको थिएँ, गाउँपालिका अध्यक्षज्यूले एउटा ठुलो हामीलाई हालिदिनु भएको छ। यो चुनौती अब हामीले शैक्षिक क्रान्तिद्वारा छ। मैले तपाईँहरूको अगाडि दिएको थिएँ। यसकारण सायद गत सालमा कोभिडको कारणले गर्दा त्यो काम भएन, त्यो योजना गाउँपालिकाले गर्न परेन। मलाई लाग्छ यो वर्ष त्यो योजना लागू हुन्छ। यसकारण साथीहरू, यहाँ उपस्थित सम्पूर्ण शिक्षक मित्रहरूलाई म हार्दिक आग्रह गर्दछु, खेल छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। हाम्रा स्कुलहरू खेलमय भएका छन्। भोलि फेरि शैक्षिक क्रान्तिको गतिमा तपाईँ हामी जुट्नुपर्ने हुन्छ। यो विशेष आग्रह म यहाँहरूलाई गरेँ। र अर्को विषय, खेलाडी विद्यार्थी नानी बाबुहरू अनुशासन पालना गर्नुहोला। अनुशासन बिनाको खेलभन्दा खेल बिनाको अनुशासन धेरै महान हुन्छ। तपाईँले कस्तो अनुशासन यहाँ प्रदर्शन गर्नुभयो, त्यसले तपाईँको स्कुलमा तपाईँ पाउनुभएको छ, तपाईँको समुदायले कस्तो कल्चर दिएको छ, तपाईँको घरले तपाईँलाई छिन छिनमा अनुशासन ख्याल गर्नुहोला। हिँड्दा, बस्दा, उठ्दा, खेल त आफू अनुशासनमा छु कि छैन, आफूले आफूलाई ट्याक्क उभिएर हेर्नुहोला। र यो दोस्रो राष्ट्रपति रनिङ सिल्ड भव्य र सफल रूपमा सम्पन्न होस्, यो शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।